हेलो हेलो ब्रदर, के छ?
के छ हालखबर?
एकदम ठिक छ।
हात मिलाउनु त।
Why you are late?
I know. You said 11:30.
Long time no see.
Hello, how are you?
Good.
Hello भाइ, टेस्टीले अनि हाम्रो यहाँ ल टेस्टीले। अब को छ?
टेस्टीले हौ।
ओ त्यस्तै लागा कस्तो दूर रहेछ।
Say hi.
Beautiful.
Very beautiful.
Nice haircut, new one, new style.
Nice haircut.
नमस्ते नमस्ते। नमस्ते।
Good morning.
Good morning, man. How are you?
Long time no see.
Long time no see. Thank you. Good morning. Busy in?
Mama पनि जानुभएको छ नेपाल? अँ,
हुन्छ।
अनि
Morning.
हेर्नुहुन्छ अनि त्यसपछि सल्लाह।
हेलो या सेदाका या।
हेलो ल।
आजको दिन चाहिँ हाम्रो एउटा ठुलो अपर्च्युनिटी पनि हो क्या, किनभने 3 वर्षपछि हामी यसरी लोसर बाहेक अरू दिनमा यसो भेट भएको छैन नि, होइन?
फेरि मान्छे पनि कस्तो मजाले
त्यही त नि, एकदमै राम्रो अपर्च्युनिटी हो। एकअर्काको विचार, एकअर्काको भावनाहरू सेयर गर्ने राम्रो अवसर क्या आजको। हस् त नि, thank you.
उहाँले त लगभग त कार्ड पनि ल्याएछ है, ल साइड गर्नु ल्याउ कि क्या ए लगभग वरकी मेदा ले जु सिङसँग खुर्क्याउन त्यहाँ सही किरो नि नकैन हो। टासी देले।
पुरा। टासी देले यार। ओ यार ब्रदर यार। तब मी गरे रुपैयाँ कि मी गरे के स्टाइल कुन हो नि?
ओ अनि
लसे दावा
याक लाक्पा टासी देले।
अघि नआउनु भयो होला। मिची को नभलो त म।
ठाउँ त ठुलै छ।
एकदम। यहाँ खर्चिङ थियो ल्हाक्पा।
यहाँ खर्चिङ त भने।
ए।
टासी देले हजुर। थाङ्बो हजुर। ओ दोर्जी टासी देले।
टासी देले। ओ आचो। थाङ्बो, थाङ्बो।
थाङ्बो ला दुक्ला इसनो।
Hello brother, hello. टासी देले ब्रदर।
शुभ काममा आउनुभएछ दाइ।
आउनु पर्यो नि।
ओ दा।
केही होला जस्तो छ है दाइ।
आउनुहोस् न, आउनुहोस् न। आउनुहोस्, म अगाडि गर्छु नि त, ल।
भएको ठाउँमा फुटबल ग्राउन्ड बनाएर सबै
अलि लामाहरू अनि भागे भागे यहाँ फुटबल खेल्न जान्छ।
यता र जग्गा त के गर्ने?
घरभन्दा उता चाहिँ गुम्बाको लागि पार्किङ लट पनि निस्किन्छ, गुम्बा पनि सबै निस्किन्छ। अनि यता चाहिँ हामीले अर्को केही साइड इन्कमको चाहिँ अरू अरू बनाएर इन्कम लिए पनि हुने रहेछ। थामा था थिति सलागी रुमा आइसिङ था थिति। न्या नाच्ने नि थुक्जिन त न्या त तान्ने माछो छौँ। मिगरी नाच्न बसौँ।
ल अब सबै यता बेला हो है। हाम्रो जग्गाको धनी है ऊ चाहिँ केल्सन ग्याल्छेन। र सबभन्दा पहिला सर्वप्रथम त तपाईँहरू सबैलाई मेरो तर्फबाट युनाइटेड एसोसिएसन कोलोराडो शेर्पा एसोसिएसनको तर्फबाट तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ बिहान आइदिनु भयो, यो ठाउँ हेर्नुको लागि आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यो जग्गाको बारेमा कुरा कहाँबाट कसरी सुरु भयो भने सर्वप्रथम यहाँ केल्सङ मेरो साथी, उहाँ टिबेटन हुनुहुन्छ। उहाँ र मेरो मित्रता, हाम्रो फ्यामिली मित्रता भनेको 15, 20, 25 वर्ष अगाडिदेखि सुरु भएको मित्रता हो। र उहाँसँग मेरो धेरै काम कुराहरू यताउता बिजनेसहरू हेनतेन सब भइरहन्छ र एकदम रिलायबल मान्छे, एकदमै सज्जन व्यक्ति उहाँ। हाम्रो घनिष्ठ मित्र भएको नाताले उहाँ मेरो घरमा आइरहनुहुन्छ, म पनि उहाँकोमा आइरहन्छु। र कुरै कुरामा मैले भनेको थिएँ कि हाम्रो एसोसिएसनको लागि हामीले एउटा कम्युनिटी सेन्टर, एउटा गुम्बा बनाउने हामी योजना छ, तर त्यसको लागि अहिले हामीसँग पैसा पनि छैन। एउटा यस्तो जग्गाको खोजीमा हामी छौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, त्यसो भएदेखिलाई मसँग एउटा जग्गा छ, आएर हेर, आएर हेर, चित्त बुझ्यो भने किन, चित्त नबुझे it's okay, यसलाई मै प्रयोग गर्छु भनेर उहाँले भन्नुभयो। त्यसो भनेपछि अनि मैले सोधेँ जग्गा कतिको ठुलो छ, कहाँ छ, कति पर्छ भनेर भन्दाखेरि अब 2.5 एकड छ जग्गा चाहिँ, र त्यसमा पनि प्राइस चाहिँ अब हालसालै उहाँले यो पनि मलाई स्पष्ट पार्नुभयो कि 4-5 साल अगाडि उहाँले यो जग्गा चाहिँ 680,000 समथिङ उहाँले किनेको भनेर उहाँले भन्नुभयो। हालसालै गरेको के अरे एप्रेजल अनुसार उहाँले भन्नुभयो अहिले चाहिँ यो जग्गाको मूल्य 2.5 मिलियन पर्दो रहेछ। त्यसमा के अरे त्यो भित्रमा यो घरहरू पनि पर्छ, यो तिनवटा घर छ, यो सबै उहाँले रेन्ट पनि दिइरहेको छ यो। र उहाँकै भनाइअनुसार हो भने यो घरबाट पनि करिब करिब महिनाको $11,000 चाहिँ रेन्ट आउँछ अरे है, $11,000 रेन्ट आउँछ भनेर उहाँले भन्नुभयो। अब यो हामीले त्यो बारे कति रेन्ट आउँछ कति आउँदैन भन्ने कुरा हामी सबैलाई थाहै छैन, अहिले मैले पनि हेरेको छैन, हामी कसैले हेरेको पनि छैन होइन। यो भन्ने कुरा अब पछि हेर्ने कुरा नै हो, यदि हामीले डिसाइड गरेर हेरेको। र उहाँले त्यसो भनेपछि 2 हप्ता अगाडि म थाप्पा र के अरे म के अरे निमा र अछुनीमा आएर हामीले यस्तो ब्रिफ रूपमा हामीले हेरेको थियौँ। हेर्दाखेरि मन पऱ्यो। अनि मन परेपछि मैले के सोचेँ भनेदेखिलाई यो संस्थाको लागि जग्गा लिने भन्ने कुरा हामी 15 जना बोर्ड मेम्बर मात्रै बसेर डिसाइड गरेर त मलाई उचित लागेन, हुने कुरो पनि होइन। किनभने यो कम्युनिटी सेन्टर गुम्बा भने नै हामी सम्पूर्ण कोलोराडोवासी शेर्पाहरूको लागि भएको हुनाले यसलाई चाहिँ मैले चाहिँ हामी सम्पूर्णलाई इन्भल्भ गरौँला, सम्पूर्णलाई इन्भाइट गरौँला, सम्पूर्णलाई इन्भाइट गरेर उहाँले पनि हेरोस्, उहाँले पनि आफ्ना विचारहरू व्यक्त गरोस्, फाइदा बेफाइदा सबैलाई चाहिँ चेक एन्ड ब्यालेन्स उहाँहरूले पनि गरोस्। यो हामीले मात्रै गरेर हुने कुरा होइन। आखिरमा यो जग्गा लिनै नै भयो भनेदेखिलाई पैसा त कहाँबाट ल्याउनु भन्दाखेरि तपाईँ हामी सबैबाट त हो होइन, हामी सबै जेनरल मेम्बरबाट त उठाउनु पर्ने कुरा हो। यसर्थ यो एउटा व्यक्तिको ठाउँ भएको भए ल म लिन्छु जिम्मा, म गर्छु भन्ने कुरो हुन्थ्यो, तर यो एउटा कम्युनिटी ठाउँ भएको हुनाले गर्दाखेरि मैले चाहिँ हाम्रो सम्पूर्ण मेम्बरहरूले, कोलोराडोवासी शेर्पाहरूले जति सक्दो उहाँहरूलाई पनि इन्भल्भ गरायो भनेदेखिलाई एउटा ट्रान्सपेरेन्सी भन्ने कुरो हुन्छ, विचारको आदान प्रदान हुन सकिन्छ र उचित र के अरे ठिक र बेठिक के हो भन्ने कुरा हामी सबैले चाहिँ यसलाई चाहिँ अनुमान गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरू सबैलाई चाहिँ यहाँ इन्भाइट गरेको आज र तपाईँहरू आइदिनु भयो, हेर्नुभयो, एकदमै खुसी लाग्यो। अब उहाँको प्राइस चाहिँ $2.5 मिलियन उहाँको आस्किङ प्राइस यो छ। अब त्यो $2.5 मिलियन हामीले तिर्नु सक्ने क्षमता त हामीसँग छैन, होइन? यो बारे यसलाई चाहिँ यो रियल इस्टेटको प्राइसिङको बारेमा चाहिँ म हाम्रो स्पेसलिस्ट ङावाङ कर्सङलाई म एकछिनपछि ङावाङ कर्सङलाई अनुरोध गर्छु र यो जग्गाको मूल्य कति पर्छ, के पर्छ, कति दिँदा ठिक हुन्छ हुँदैन भन्ने कुरा ङावाङ कर्सङले फाइनल गर्नुहुन्छ, किनभने उहाँ चाहिँ यस्तो कमर्सियल रियल इस्टेटमै इन्भल्भ भएकै के अरे व्यक्ति हुनुहुन्छ, उहाँले यही बिजनेस गर्नुहुन्छ र ङावाङ कर्सङलाई भन्दा हामी अरू कसैलाई यो बारे बढी ज्ञान नहोला। दोस्रो कुरा केल्सङबाट हामीले के पनि थाहा पायो भनेदेखिलाई यो जग्गा किन्नै पर्छ भन्ने छैन। तपाईँहरू एउटा शेर्पा निङमापा बुद्धिस्ट मान्ने भएको नाताले र म पनि निङमापा बुद्धिस्ट भएको नाताले प्लस हाम्रो कनेक्सन जटो रिम्पोछेसँग भएको हुनाले र उहाँको पनि एकदमै गहिरो गहिरो सम्बन्ध रहेछ जटो रिम्पोछेसँग, त्यो कारणले गर्दा पनि एउटा शेर्पाको एउटा गुम्बा बन्छ भनेदेखिलाई ल म दिनु तयार छु भनेर उहाँले भनेको, आफ्नो उहाँको मुखबाट उहाँले भन्नुभएको हो। नत्र भने यो जग्गा हामीले किन्नुपर्छ भन्ने ग्यारेन्टी के अरे उस पनि छैन, फोर्स पनि छैन, उहाँले यो कुरा भन्नुभयो, होइन? अब प्राइसको कुरामा हामी पछि नेगोसिएट गरौँला, कुराकानी गरौँला। र एउटा इम्पोर्टेन्ट कुरा मैले भन्नु खोजेको चाहिँ के छ भनेदेखिलाई संस्था खोलेको 3 वर्ष भइसकेको छ अब, होइन? 3 वर्षको अवधिभित्रमा यसरी लोसरमा र फङ्गीहरूमा हामी ग्यादरिङ त गऱ्यौँ, तर लोसर र फङ्गी भनेको त इन्टरटेनमेन्ट हो, हामी आएर नाचगान गर्ने, रमाइलो गर्ने हो। तर यसरी बसेर एकअर्काको यो एउटा कमन एसेटको लागि, कमन प्रोपर्टीको लागि विचार व्यक्त गर्ने त त्यो दिन त भएन, यो लोसर र फङ्गी दिन त भएन। त्यसले गर्दा आजको दिन चाहिँ हामीले एउटा इम्पोर्टेन्ट दिन पनि मानौँ, किनभने यत्रो सङ्ख्यामा तपाईँहरू आउनुभयो, हामी एक भएर चाहिँ हाम्रो संस्थाको एउटा अब्जेक्टिभ भन्ने एउटा केन्द्र थियो, सेवा केन्द्र, होइन? त्यसको लागि हामी सबैजना यहाँ बेला भएर आफ्नो विचार व्यक्त गर्नु एउटा अवसर पाएको म धेरै खुसी छु, होइन? र त्योभन्दै अब म केल्सङलाई यो प्रोपर्टीको बारेमा केही दुई शब्द बोलिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। अब उहाँलाई नेपाली त्यति साह्रो पनि आउँदैन, उहाँलाई मलाई ठिक आउँदैन, उहाँलाई इङ्ग्लिस आउँछ, English आउँछ।
English.
Okay, so Kelsang, I kind of briefly mention about this property to everybody here, and now I want you to say something about this property and what's your intention, whether you want to sell it, what's your price is like. So, I mean, in the process of buying this land, there are so many process that we have to go through step by step, right? So what we're talking today is not a finalized. It's not a finalized.
No, it's this is, yeah, yeah.
Today is just looking at it.
Just look at you guys, the exactly what he told you guys.
Yeah.
We met every day, and he always talking about the Sherpa community, no money, we have to get the loan. It's very hard, and we keep talking how we do it. And I trust him, like I know a lot of Sherpa, about everybody I know. So okay, I have a one place, whatever he told you, the same exactly. Then we are in the process. We hire already lawyer. So we're going to either this divide it three houses, or we're going to, because problem is like somebody know Tibo, right? Tibo, he wants buy this 2.6. 2.6, he wants buy this and he wants build the clubhouse, the tennis court and swimming pool clubhouse. He's building next door next year. So okay, so then I don't want to sell to him, like I want to build our own, like either we're going to, like build three houses or maybe like a community center or daycare center. So that's why we brought, and then I told him, hey, we have an idea, just come look, I give you owner financing. So you need to put it this much and then pay me monthly, whatever the we negotiate about the interest. And then finally Lhakpala and there a couple of people came here. Then I already talked to my lawyer. After we met here, we went to my lawyer. They came here, architecture, my architecture and my lawyer, everybody came. And they said number one is Sherpa community is very small. They will very easy to give you community center. And maybe they give you grant, something like sometimes they ask the grant. But that's the future.
So the number two, we can do divide it three size, three houses. So that's the we process right now. And he said, if Sherpa Community Center interested, then you guys have to hire a lawyer to make a design before we negotiate anything. Like money, whatever money already, I told you the best price. So you have to design the whatever communities is a little bit smaller, whatever, then like 100 people, and then you have to go to Boulder County, and they said they prove it, then we can negotiate everything ready to go. So before that, you don't have no design, and you have to apply to the Boulder County. They don't prove it for community center, then it's wasting our time. That's what my lawyer told me. So that's why I told Kazigla, hey, come here, look, make sure everybody. He said he is not buying only himself, just buy every community center. So that's why you guys come here, look at it, and then what do you think? And make a design, put in Boulder County, and they say yes, and then you like it, then we go further.
What is the zoning here currently?
Zoning right now is like agriculture.
Agriculture.
And the daycare center, also
Event center.
the church.
Church.
Church, not event center. There's a church. In the zoning area, it's a church, agriculture, and the daycare.
Okay. Can you subdivide this or not?
Yeah, I can divide it. Yeah, three.
You can subdivide.
Yeah. After you guys buy, then divide it to three. But you have to fight. You have to hire a lawyer.
एउटा
Yeah, but it's 99% they say if you hire a lawyer, this is the you can divide it three houses.
र यो जग्गा हेर्नलाई यो चाहिँ अब एक दुईजनाको मात्रै नभएर यो समाजको काम भएको हुनाले यो सबै मान्छे आउनु आवश्यक पनि थियो। र हामीले जग्गा एउटा मात्रै होइन, हामीले जग्गा धेरै हेर्नुपर्छ, धेरै ठाउँमा जग्गा हेर्नुपर्छ, धेरैवटा प्राइसहरू हेर्नुपर्छ। कुनै ठाउँमा प्राइस मिले पनि जोनिङ नमिल्ला, कुनै ठाउँमा जोनिङ मिले पनि प्राइस नमिल्ला। त्यसले गर्दाखेरि एकचोटि हान्दैमा लाग्यो भने त धेरै लगी भयो। मेरो विचारमा हामीले अझै पनि धेरैवटा ठाउँमा घुमेर हेर्नुपर्ने जस्तो देखिन्छ। प्राइस अब लोकेसन त धेरै राम्रो हो, प्राइसमा अब नेगोसिएसन गर्नु सक्छ कि सक्दैन। 25 लाख डलर भने त अब अहिले त हामी चिनाजाना भएर कागजपत्र गरेर पास सास गरेर 2-4 वर्ष त चलाउन गरे, भोलि 10 वर्षपछि हामी जस्तै एक्टिभ बोर्ड मेम्बरहरू आउँछ कि आउँदैन, मोर्गेज तिर्नु सक्छ कि सक्दैन, त्यो कुराहरू हामीले सबै विचार गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब अस्ति मैले चाहिँ अब हतार हतार छिटो छिटो अब मोर्गेज तिर्नको लागि त अब इन्कम त चाहियो, इन्कम भनेको बिजनेसबाट मात्रै आउँछ, बिजनेस गरेन भने कसरी तिर्ने, कि सबैले उठाउनु पर्यो। त्यसले गर्दाखेरि अब यसो आयो त्यतातिर चाहिँ आदि चाहिँ गुम्बाको लागि ठिक रहेछ, पार्किङ लट पनि हुँदो रहेछ। अनि पछाडितिर चाहिँ केही रिट्रिट सेन्टरहरू जस्तो बनाएर अब मान्छेहरूलाई ध्यान गर्ने ठाउँ बनाएर हुन्छ कि योगा गर्ने ठाउँ बनाएर हुन्छ कि, अब त्यो उहाँले $11,000 चाहिँ अब फेरि यहाँबाट आउँछ भन्नुभयो होइन। अब त्यो $11,000 कतिको पक्की हो, कतिसम्म आउने हो, त्यसको के रेकर्ड छ, अनि फेरि त्यो उसको लिजको हुनु त रेकर्ड त होला।
लिजको रेकर्ड हुन्छ।
एकजनाको गाडी अन रहेछ, शेर्पा।
There's the three houses, right?
अनि
Anyone's license plate with Sherpa, the car is on.
Sherpa यो टोयोटा।
अनि त्यसपछि गएर अब एकदमै अब मेरो विचारमा यो हुनुपर्छ। अब यसरी यो जग्गा लिनुपर्छ भन्ने त छैन, हामी आयो, रमाइलो भयो, जे होस् हामीले एक स्टेप अगाडि बढायो होइन, एक स्टेप अगाडि बढाएर अब भोलि पर्सिको दिनमा हामीले जग्गा किनिसकेपछि हामीले त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि हेऱ्यौँ, लास्टमा हामी सबैजना यो मन पर्यो भनेर यो यसको स्टेप त भयो नि त, एक स्टेपमा त आयो नि त हामी पहिलो सुरु होइन। त्यसले गर्दा अब भोलि यो जग्गा त अब किनौँ गरेर नकिनौँ गरेर, तर पार्ट अफ the process चाहिँ अब हामी सबैजनाले चाहिँ आएर हेर्नै पर्ने, त्यो महँगो भयो, त्यो सस्तो भयो, यहाँ टाढो भयो, यहाँ नजिक भयो भनेर बिचमा तपाईँ हामी सरसल्लाह गर्नुपर्ने त यो त प्रोसेस नै हो। यो त यसबाट त जानै पर्छ तपाईँ हामी होइन। यसबाट गएन भनेदेखि त अब एकैचोटिमा एउटा जग्गा हेर्दैमा अब यही किन्नुपर्छ, अब यही लिनुपर्छ भन्ने त होइन कि। अब यो हामीले चाहिँ भोलि अर्को ठाउँतिर हेर्दाखेरि पनि अब कम्पेयर गर्नु मिल्ने, तुलना गर्नु मिल्ने होइन। अब सुविधाहरू कस्तो यताउता जोनिङको कुराहरू त्यो भएको हुनाले आजको पहिलो स्टेप चाहिँ भयङ्करै यो तपाईँहरू सबैजनाको एउटा एटेन्डेन्सले गर्दाखेरि धेरै एक्साइटिङ भएको छ।
आजको चाहिँ जे होस् मोटिभेसन धेरै आयो। अब यही लिए पनि नलिए पनि अब जे होस् हाम्रो स्टेप अगाडि बढिसक्यो। अब यो 2.5 25 लाख भने त अब अनेस्टली अब यति अलि मेरो विचारमा चाहिँ धेरै नै गरौँ नै हो जस्तो लाग्यो, यो अलि हेभी हो जस्तो लाग्यो। अब अहिले त अब हामी चिनाजाना भएको हिसाबले गरौँ ल। अब यो लोन त अब हाम्रो त एप्लिकेसनमा हाम्रो टाउकोमा परिसकेपछि त यो संस्थाले त यो त पछि कतिसम्म नतिरिकन त सुकै हुँदैन। अब हामीले पो अहिले सुरु गऱ्यो गरे फेरि भोलि 10 वर्षपछि अब फेरि लस भएर तिर्नु सकेन भने त हामीले 10 वर्षपछि तिरेको त बेकार हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ एकदमै प्राइस चाहिँ अब के होला सबै सल्लाह गर्नै पर्ने देखिन्छ। अनि मेरो त अब अस्ति मैले ग्रुपमा पठाएको त अब कसरी हुन्छ 4-5 हजार डलर नपुग्ने रहेछ, महिनाको 15,000 चाहिँ तिर्नुपर्ने रहेछ, 11,000 यहाँबाट आउँछ भने 6,000 जति अझै हामीले एक्स्ट्रा पैसा उठाउनु पर्ने छ। त्यसको लागि यता रिट्रिट सेन्टर बनाऊँ, विभिन्न यट लगाउँ, गार्डन बनाएर मान्छेहरूलाई ध्यान गर्ने ठाउँ बनाऊँ। एक रातको 150 लिए पनि 10वटा बनाए पनि यो 60% मात्रै अकुपाई गरे पनि हामीले महिनामा यति पैसा कमाउन सक्दो रहेछ, त्यसबाट आएको पैसाले हामीले यसलाई दिनु सकिँदो रहेछ भनेर मैले ग्रुपमा पठाएको कारण चाहिँ त्यो हो। तर त्यो अनुरूप हुनुपर्छ भन्ने छैन। अब कसरी हुन्छ, अब तिर्नु सक्नु पर्यो, भोलिको दिनमा हाम्रै टाउकोमा पर्ने हो। अहिले त अब उहाँले त अब फाइनेन्स त गरिदियो ल अरे, अब कागजमा साइन गरिसकेपछि चाहिँ त्यहाँबाट ओहो यो त अलिक महँगो भएछ, अलिक घटाउन भन्ने कुरो त हुँदैन होइन, त्यो त हुँदैन।
Unless you donate it.
अनि उहाँले यो जग्गा हाम्रो शेर्पा गिदोङलाई गुम्बाको लागि दिनुभयो भने हाम्रो गुम्बाको अगाडि उहाँको मूर्ति बनाइदिने हो।
अब म पनि अब टाढो टाढो रियल इस्टेट बिजनेस गरेको मान्छे हो र मलाई यो बारेमा अलिअलि थाहा पनि छ होइन। मेरो भ्यूबाट बुझ्दा चाहिँ यो चाहिँ एग्रिकल्चर जोनिङ रहेछ। अनि यो बोल्डर काउन्टी भने चाहिँ तपाईँको एकदम स्ट्रिक्ट छ यहाँको रुल। को सिटीसँग म आफै पनि कति कुराहरू डिलिङ गरिसक्यो। अब एग्रिकल्चर जोनिङमा चाहिँ तपाईँको यहाँ चाहिँ हामीले केही गर्नु पाउँदैन। एटलिस्ट हामीले त्यो जोनिङ चेन्ज गर्नु गरेन भनेदेखि जोनिङ चेन्ज गर्नु भनेको चाहिँ बोल्डर काउन्टीमा मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ अलमोस्ट इम्पोसिबल है। अब एग्रिकल्चर भनेको मतलब भनेको हामीले यहाँ मकै रोप्नु पाइन्छ, कोदो रोप्नु पाइन्छ, सब्जी रोप्नु पाइन्छ होइन। अब 2 लाख 25 लाख डलर तिरेर चाहिँ हामीले चाहिँ तपाईँको 1 लाख 1-2 लाख के भन्छ 1-2 सयको चाहिँ सब्जी रोपेर त हामीलाई त कामै भएन। अनि मेरो भ्यूबाट चाहिँ अब मुभिङ फरवर्ड गर्नुभन्दा अगाडि त्यो कुरा चाहिँ स्टडी गर्नु चाहिँ जरुरी देखिन्छ।
ठिक हो है।
अनि म पनि के थप्छु भने अघि उहाँले चाहिँ त्यो त्यहाँ जानु, लयर हायर गर्नु, जोनिङ चेन्ज गर्नु भन्नुभएको थियो। अब लयर चाहिँ त हाम्रो फ्री लयर बिजिआर बोल्डरको छँदैछ, उहाँले सबै काम फ्रीमा गरिदिनुहुन्छ।
आऊ याङ्को ल खनिजु।
Look at my size. I need it, man. I need to grow.
At most 1.2 मेरो हिसाबमा, एट मोस्ट 1.2। अनि मेरो कम्पनीले किन्ने हो भने चाहिँ 93 हुन्छ।
हामी 4-5 जनादेखि लिएर 15-20 जनासम्म बोर्ड मेम्बरहरू गएर पनि हामीले ठाउँहरू हेऱ्यौँ। तर सबै ठाउँमा हामीले के चाहिँ समस्या देख्यौँ भनेदेखिलाई त्यस्तै किसिमको रिपेयरमा धेरै खर्च जाने, त्यस्तै किसिमको लोन लिँदाखेरि समस्या पर्ने, त्यस्तो धेरै समस्याहरू देख्यो। र यो सबै समस्या देख्दाखेरि अलिकति यो 2-3 सालभित्रमा हामीले त्यो ठाउँ पाउन सक्ने सम्भावना चाहिँ धेरै कम जस्तो लाग्यो हामीलाई चाहिँ। त्यसले गर्दाखेरि अब आजको अवस्थामा के थियो भने केलसङले फाइनेन्सियल मै गरिदिन्छु भन्दाखेरि हामीले ढुक्कै भएर यो हेरेको मात्रै है साथी, यो किन्नुपर्छ भनेर हामीले बुझेको। र अब हामीले फ्युचर अलिकति हेर्नु पऱ्यो। फ्युचरमा अब योभन्दा पनि सस्तो ठाउँ पाउन सक्ला, योभन्दा पनि अलिकति राम्रो ठाउँ पाउन सक्ला, यतिको ठुलो एरिया नहोला तर अलिकति सानो एरिया होस् होइन, हाम्रो एउटा टाउको छिटो ठाउँ पाए पनि भइगयो। अब त्यो पनि हामीले हेर्नु पऱ्यो। तर अब अहिलेको रियल इस्टेट मार्केटको भ्यालु हेर्ने हो भनेदेखिलाई हामीलाई चाहिएको ठाउँ हेर्ने हो भनेदेखिलाई एटलिस्ट 1.2देखि लिएर 1.5 भन्दा कम हामीले देखेन अहिलेसम्म, त्यो देखेन होइन। अब सबै सङ्घ संस्थाको इतिहासमा हेर्ने हो भनेदेखिलाई उनीहरूलाई एउटा संस्था खडा गरेकोदेखि लिएर एउटा कम्युनिटी सेन्टर खडा हुन्जेलसम्म उनीहरूलाई 10देखि 15देखि 20 वर्षसम्म लागेको इतिहासहरू रहेछ। न्युयोर्क शेर्पा गीतको हेर्नु 15-20 वर्ष लागेको छ, नर्थ वेस्ट शेर्पा यसो हेऱ्यो 15 वर्षपछि उहाँले एउटा जग्गा किन्नुभयो, अहिले घर बनाएको छैन, के बनाएको छ, जग्गा मात्रै छ उहाँसँग होइन। भनेपछि अब यहाँ नेपाली पनि सङ्घ संस्था रहेछ, नेपाली सङ्घ संस्था पनि झन्डै 15-20 वर्ष भयो कुनै एउटा घर लिएको छ भन्ने कुरा सुने। अब टिबेटनको हेर्ने हो भनेदेखिलाई टिबेटनको पनि यहाँ एउटा सेन्टर रहेछ, सेन्टरमा पनि म पनि गएँ, हामी गएँ, त्यहाँ पनि हेरेँ, भगवान्को दर्शन पनि गरेँ हामीले। तर त्यहाँ चाहिँ उनीहरूको अवस्था चाहिँ कस्तो रहेछ भनेदेखिलाई यहाँ दलाई लामा युनिभर्सिटीमा पाल्नु हुँदाखेरि त्यहाँबाट उठेको पैसाहरू मध्येमा करिब करिब अलमोस्ट क्लोज टु मिलियन डलर उहाँहरूलाई यहाँ टिबेटन सेन्टरलाई दिएको रहेछ, जसले गर्दा उहाँहरूलाई त्यो ठाउँ लिनु सहज भयो। अब हामीसँग त त्यो छैन, हामीसँग त्यस्तो खालको अवस्था अहिलेसम्म छैन, आएको पनि छैन, पाएको पनि छैन, अब फ्युचरमा पाउँछ कि। तर मेन इम्पोर्टेन्ट कुरा मैले के नोटिस गरेँ भनेदेखिलाई अब कम्युनिटी सेन्टर हामीले चाँडैभन्दा चाँडै नै बनाउनु हो भनेदेखिलाई यो बोर्ड मेम्बरले मात्रै गर्नु सक्ने केही पनि होइन, बोर्ड मेम्बरले केही पनि गर्नु सक्दैन। त्यसमा हामी सबैको इन्भल्भमेन्ट चाहिँदो रहेछ, हामी सबैको इन्भल्भमेन्ट नभइकन नहुने रहेछ। अब 1.5 मिलियन डलरको एउटा सेन्टर लिनुको लागि त अब 1.5 मिलियन डलर तपाईँहरू सबैको होइन, तपाईँहरू सबैलाई नै लाग्ने कुरा हो, तपाईँहरू सबैले दिनुपर्ने कुरा हो। यसर्थ यो योजनाबारे हामीले चाहिँ अब यसलाई चाहिँ हामीले अलिकति डेडिकेट नै गरेर चाहिँ सिरियस नै भएर लिने हो भनेदेखिलाई हामी सम्पूर्ण करोडवासी शेर्पाहरू एकजुट भएर आफ्नो क्षमताले जति भ्याउँछ, जे गर्नु सकिन्छ त्यो कन्ट्रिब्युट गऱ्यो भने मात्रै हामीले चाँडैबाट चाँडै सेन्टर लिन सक्ला, नत्र भने हामी अझै 15-20 वर्ष अब कहिले चाहिँ मौका आउँछ भनेर पर्खेर बस्नुपर्ने अवस्था देखिन्छ। एट the mean time अब हामीले चाहिँ विभिन्न किसिमको फन्ड रेजिङ एक्टिभिटिज पनि गर्ने योजना गरेको छौँ, प्रोग्राम गरेको छ र त्यो फन्ड रेजिङ एक्टिभिटिजमा पनि हामीलाई मेन चाहिने भनेकै हाम्रो कम्युनिटी मेम्बर रहेछ। अब 5 औँली त छ, अब 5 औँली जबसम्म एक हुँदैन तबसम्म कुनै पनि काम हुँदैन। त्यसले गर्दाखेरि यहाँ बोर्ड मेम्बरले मात्रै के गर्नु सक्ला जस्तो मलाई लागेन। मेरो अनुभव अनुसार बोर्ड मेम्बरले आइडिया निकाल्न सकिन्छ, एक्टिभिटिज निकाल्न सकिन्छ, तर त्यो एक्टिभिटिजलाई सहयोग गरेर साथ दिएर अघि बढ्नको लागि हामीलाई तपाईँहरूको आवश्यक पर्छ। यति नै हो, तपाईँहरूको सहयोग पायो भने मात्रै यहाँ केही बन्नु सकिने अवस्था छ। तपाईँहरूको सहयोग पाएन भने प्रेसिडेन्टले पनि केही पनि गर्दैन, बोर्ड मेम्बरले पनि केही पनि गर्दैन, हुने केही पनि होइन। अब कुन दिन मौका आउँछ त्यो दिन हुन्छ भनेर वेट गर्नु बाहेक अरू अप्सनहरू केही देख्दिनँ। र अब कम्युनिटी सेन्टरको लागि कसो गर्दा कस्तो हुन्छ होला, हामीले बोर्ड मेम्बरबाट कस्तो खालको सहयोग मागे उचित होला, राम्रो होला भन्ने बारेमा हाम्रो ल्हाक्पासँग राम्रो आइडिया छ। र ल्हाक्पा तपाईँ यहाँ आएर तपाईँले आफ्नो आइडियाहरू कसरी चाहिँ हामीले चाहिँ यो संस्थालाई चाँडैबाट चाँडो कम्युनिटी सेन्टर उपलब्ध गराउने भन्ने बारेमा तपाईँले आफ्नो आइडिया प्लिज बताइदिनुहोस्। त्यसपछि ngawang पर्सन छ, उहाँले पनि आफ्नो आइडिया राख्नुहोस् र तपाईँहरू जोसँग जस्तो किसिमको आइडिया छ, कसरी चाहिँ यो संस्थामा हामीले कम्युनिटी सेन्टर कसरी ल्याउने तपाईँहरूसँग पनि विचार आइडियाहरू छ भने प्लिज यहाँ आएर भन्नुहोस् र हामी सबैले साथ दिउँ, एक भएर अघि बढौँ, त्यसपछि मात्रै कम्युनिटी सेन्टर होला भन्दै र तपाईँहरू यहाँ आइदिनु भएकोमा thank you है तपाईँहरू सबैलाई।
टक्रु त्यहाँ फेकी लुम्बा फेला ने पर्थ्यो त्यो चाहिँ हिँड्दा त्यहाँ टिबेट रेस्टुरेन्टमा पहिला हामी एकचोटि जम्मा हुँदाखेरि नै यहीँबाट सुरु भएको हो। अब जे भए पनि एउटा राम्रै डिसिजनमा आउँछ यहाँ चाहिँ। ल ल ल ल ल थाहा खान्छु अब भए पनि नभए पनि अब अघि हाम्रो अधिकारीले प्रेसिडेन्टले कुरा राखिरहनु भयो।
उहाँले भन्नुभएको कुरा एकदमै 100% ठिक हो। अब हामी के गर्ने बेला आइसक्यो। अब पहिला त अब शेर्पा कितुङले नै अब लोसार पनि गर्नुपर्ने, फाङ्गी पनि गर्नुपर्ने भएको हुनाले यो सानो दुईवटा प्रोग्रामले नै हामीलाई अल्झाएर राख्थ्यो। त्यसमै कुरा हुने, त्यसमा गरेपछि अब हामीले चाहिँ लोसार र फाङ्गीलाई ल बनाइदिउँ न त भनेर लाको मार्फत पठाइदिइसकेपछि अब शेर्पा कितुङले मेन गर्नुपर्ने कामको डिजाइन नै त्यस्तै हो। बोर्ड मेम्बरले गर्ने डिजाइन नै अलिकति फाङ्गी र लोसार मात्रै नभएर त्योभन्दा अलिक माथिल्लो लेभलमा आएर अलिकति एक्साइटिङ प्रोग्रामहरू अगाडि बढाउने देखिन्छ। हाम्रो थाहा थियो अब हामी सबैजनाले गुम्पा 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 अब शेर्पाको एउटा जग्गा चाहिन्छ जग्गा चाहिन्छ भनेर हामीले दौडेको 3-4 वर्ष भइसक्यो। अनि अब यसमा चाहिँ तब हामी चाहिँ अब बारम्बार टिबेटमा आएर खाना मात्रै खाएर फेरि मिटिङ मात्रै गरेर जाने कि कुरा मात्रै गर्दै बस्ने कि, अब कहाँ थियो ल कहाँ थियो, डुङ्गा थियो ल डुङ्गा, ठुलो डुङ्गा बोक्नु सक्ने ठुलो डुङ्गा, सानो डुङ्गा बोक्नु सक्ने सानो डुङ्गा, केही बोक्नु नसक्ने चाहिँ स्याउला सोर्नु लाएर चाहिँ आगो फुकेर चिया बनाउनु लाउने हो कि, त्यो हिसाबमा जानु पर्दाखेरि चाहिँ मैले चाहिँ के देख्यो भने अब अघि आजकलले भन्नुभयो जस्तै गरेर 12 लाखभन्दा मुनि 10 लाखभन्दा मुनिको प्रपर्टी त हामीले नहेरे पनि हुन्छ होइन, किनभने त्यसमा त धेरै कुराको कमी कमजोर हुने रहेछ। अपग्रेड गर्नु पर्यो, स्प्रिङ्कलर सिस्टमहरू लाउनु पर्यो। अहिलेको अब सिटीको नियमहरू एकदम चेन्ज भएको हुनाले उनीहरूको मापदण्डहरू क्राइटेरियाहरू स्ट्रिक्ट भएर आएपछि हामीले छुनै नसक्ने हुँदो रहेछ। पुरानो चर्चको बिल्डिङहरू पनि हामीले पहिले हेरेको, तर त्यसमा धेरैवटा कुराहरू अपग्रेड गर्नुपर्ने, अब स्प्रिङ्कलर सिस्टमहरू हाल्नुपर्ने, इलेक्ट्रिकल प्यानलहरू सबै अपडेट गर्नुपर्ने भएको हुनाले खर्चहरू धेरै देखिन्छ। त्यो पनि हामीले खासै गरेर अहिलेसम्म हेरेको छैन, यो त पहिलोचोटि भइहाल्यो। अनि जे गरे पनि नगरे पनि 12 र 15 लाखको कुरा रहेछ। अनि 12 र 15 लाखमा चाहिँ तपाईँको हामीसँग भएको अहिले 3 लाख डलरको हाराहारीको डाउन पेमेन्ट गरिसकेपछि ब्याङ्कको मोर्गेज चाहिँ 4,000 र 5,000को बिचको कुरा रहेछ। 4,000 र 5,000को बिचको कुरा रहेछ। अब हामी यहाँ चाहिँ सयौँवटा परिवार छ, सयौँवटा परिवारले चाहिँ तपाईँको आफ्नो आफ्नो इच्छा अनुसार $50भन्दा माथि $200भन्दा मुनि महिनाको डेलो गुम्बाको जग खानको लागि डेलो चलाउन सक्यो भने 100जना मान्छेले त अब तपाईँको 100 मात्रै हाले पनि 5,000 त सजिलो आयो नि होइन। तर $100 भन्ने कुरा त हामीले एक हप्तामा एक दिन बाहिर एउटा डिनर खाने र नखाने त हो नि होइन। त्यसले गर्दाखेरि तपाईँ हामी कुरा मात्रै गर्दै बस्ने कि अब यसलाई सिधै अगाडि बढाएर लाने।
ल नमस्कार। अनि हाम्रो इन्कमै बनाउने हो भने त्यो पैसाले टाउन होम जस्तो एउटा किनेर अहिले हामीले उपलब्ध मर्गेज कति पर्दैछ त्यहाँबाट नै स्टार्ट गरेर त्यो मर्गेज तिरेर त्यो रेन्टहरू इन्कमहरू हामीले जम्मा गर्दा कसो होला?
अब पैसा भन्दा नमस्कार खाएपछि त।
त्यो पैसा मात्रै ब्याङ्क होइन
टाउन हाउसमा चाहिँ तपाईँको प्रब्लम पुरा रुल्स एन्ड रेगुलेसन हुन्छ। तपाईँको गाडी आउनु जानु बेसी दिँदैन, त्यो
होइन नि, होइन हामीले इन्भेस्ट गर्ने 2-3 वर्षको लागि हामीले पैसा कसरी जम्मा गर्ने होइन?
इन्भेस्टमेन्टको
अनि त्यो इन्ट्रेस्ट पनि बढेर पनि जान सक्छ, हाम्रो त्यो आएको रेन्टहरू पनि सेभ गर्न सक्छ त्यहाँबाट होइन? त्यहाँबाट हाम्रो त्यो जग्गा त 10-30 वर्ष राख्नुपर्छ भन्ने छैन नि। प्रपर्टी त हामीले पैसा चाहेको खण्डमा एनी टाइम बेच्नु सक्छ। कस्तो लाग्छ होइन? अब त्यो पैसा
तपाईँको मनको कुरा गर्नुभयो त बस्नुहोस्, फेरि अरूको कुरा गर्नु। त्यो पनि अब त्यो प्रुफ गर्ने नगर्ने, अब 30 चोटि नमस्कार गरिसक्यो, अब फेरि अरू कुरा
नमस्कार, म बस्यो होइन, पाला दिउँ न।
अरू कोही भन्ने हो।
अनि आज म एकचोटि भन्छु है ल, यो कन्सेप्ट र यो प्रोग्रामको डिजाइन चाहिँ मैले कसरी निकालेको भन्दाखेरि योभन्दा 4-5 महिना पहिला पनि हामीले यसरी बोर्ड मेम्बर चाहिँ बोर्ड मिटिङ चाहिँ भइ नै रहन्थ्यो हामीले हुन्थ्यो। अनि अब कुरा मात्रै गरेर भएन, यो कामलाई अगाडि बढाउनु पऱ्यो भनेर एउटा प्रपर्टी हेर्दाखेरि जे नभए पनि 3,000भन्दा माथि र 5,000भन्दा मुनि 3 र 5,000को बिचको मोर्गेजको कुरा आउँदो रहेछ। यो चाहिँ अब के गर्ने हेर भनेर अब के गर्नु पऱ्यो भनेर मैले सल्लाह गरेँ। हाम्रो बोर्डको अजु मेम्बरसँग सल्लाह गरेँ, यहाँ अजु महादेवसँग सल्लाह गरेँ, उता छक्के कुरा पनि सल्लाह गरेँ। हामी चार परिवारले चाहिँ के भित्र आन्तरिक रूपमा चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने ल 6,000को कुरा छ भने हामी 1500-1500 महिनाको गरौँ, अनि पछि कि अलिकति आफ्नो खुट्टामा उभिन्जेलसम्म चाहिँ हामी ग्यारेन्टर बसेर लोन एप्रुभ गरेर अगाडि बढाउँ भन्ने कुराको हाम्रो एउटा पहिलो चरणको कुरा भइसकेको थियो। अनि पछि फेरि कुरा गर्दै जाँदाखेरि ए यो त अब हाम्रो घर परिवारको मान्छे मात्रै यसरी बसेर त हुँदैन, हामीले मात्रै घुनेले मात्रै यसरी हालेर त हुँदैन, कमसेकम सबै मान्छेलाई ओनरसिप फिलिङ दिनको लागि $10भन्दा माथि $50 $100 सबैको चाहिँ यसरी संयुक्त रूपमा आयो भने सबैले इक्वल ओनरसिप फिलिङ हुन्छ भन्ने हिसाबले चाहिँ फेरि हामी अलिकति उ गरेर आज यो मिटिङमा आएको हो, यो यसो गर्दाखेरि ठिक होला भनेर गएको।
हुन त अब मोर्गेजको एमाउन्ट कति पर्छ त्यो त भोलि प्रपर्टी हेर्दै गएपछि त्यसमा डिपेन्ड हुन्छ होइन। तर पनि मेरो विचारमा मैले सोचेको परिकल्पना गरेको कोलोराडोको शेर्पा किदुप र कोलोराडोको शेर्पाको कल्चर सेन्टर चाहिँ कस्तो भन्दाखेरि आफ्नै डिजाइनको, आफ्नै शेर्पाको गुम्बाको डिजाइन, आफ्नै एरिया, आफ्नै क्षेत्रफलमा मणिहरू बनाएर बाहिरतिरको टुरिस्टहरू पनि एट्र्याक्ट गर्न मिल्ने, रिट्रिट सेन्टर बस्नु मिल्ने, त्यस्तो खालको। अब त्यहाँ डाँडामा मैले जस्तै अब आज पनि जग्गा हेऱ्यो, म भोलि पनि एउटा जग्गा हेर्नु जाँदैछु, त्यो गोल्डनको डाँडामा रहेछ, ठ्याक्कै यस्तो डाँडा छ तपाईँको। त्यहाँबाट उता हेऱ्यो भने कन्टिनेन्टल रिभर सबै देख्छ, यता हेऱ्यो भने डेनभर देख्छ। अनि रोडको एन्डमा एउटा जग्गा रहेछ, 35 एकरको जग्गा रहेछ। त्यसलाई चाहिँ उसले 7,20,000 भन्दै रहेछ। म भोलि हेर्नु जाँदैछु। अब उसले 7,20,000 भनेपछि हामीले अफर गर्दाखेरि 6.50 पनि दिन सकिन्छ, 6मा पनि दिन सकिन्छ। तर मैले परिकल्पना गरेको शेर्पा किदुप चाहिँ कस्तो भन्दाखेरि बाहिरतिरको शेर्पाहरू आएर पनि बस्नु मिल्ने, एयरबिएनबीको टाइपको पनि कन्सेप्ट ल्याउन सकिने, मेडिटेसनमा पनि कन्सेप्ट ल्याउन सकिने, स्कुलको विद्यार्थीहरूलाई चाहिँ फिल्ड ट्रिपमा पनि फिट हुने टाइपको, अनि अरू स्टेटबाट शेर्पाहरू आउँदाखेरि पनि ए हामी कोलोराडो शेर्पा किदुपको गुम्बामा गएर बसौँ न, त्यहाँ त $100 मात्रै लिँदो रहेछ, 150 मात्रै लिँदो रहेछ रातको भनेपछि त अब 150को त उनीहरू त आएर गुम्बामा छोमी छोमी बालेपछि त 150को ठाउँमा त उहाँहरूले त 300 नै खर्च गरेर जान्छ होइन। त्यसो गरेर चाहिँ मैले परिकल्पना गरेको शेर्पा किदुपको चाहिँ कस्तो भन्दाखेरि एकदम आफ्नै स्पेसमा आफ्नै तरिकाको पुरा त्यहाँ चाहिँ भोलि चाहिँ अब 8वटा स्तूप लाउनु पर्ने ठाउँ भयो भने पनि एउटा फ्यामिलीले एउटा स्तूप बनाइहाल्छ, भोलि आफ्नो परिवारको नाममा, बाउ बाजेको नाममा लाउँछ। सबै गरेपछि 8वटा स्तूप लाएर एउटा ठुलो सेन्टर बनाएर सबै मान्छेलाई चाहिँ एट्र्याक्ट गर्न सक्ने। अनि हामी जहिले पनि शेर्पा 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 मात्रै कुरा गर्छौँ, हाम्रो बारेमा मात्रै कुरा गर्छौँ। हामी कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि हामी घरभन्दा बाहिर निस्केर हेर्नुपर्छ जस्तो लाग्छ, किनकि हामीले चाहिँ अर्कोको लाइफमा पनि पोजिटिभ इम्प्याक्ट ल्याउनु पऱ्यो। हामी शेर्पाहरूको बारेमा मात्रै होइन कि मेडिटेसन सेन्टर खोलेर, रिट्रिट सेन्टर खोलेर अरूको लाइफमा पनि हामीले राम्रो गर्न सकिने इन्भाइरोमेन्टहरू क्रिएट गर्न सक्दो रहेछ। त्यो आफ्नै स्पेस भइदियो भने चाहिँ होइन त्यस्तो।
What's your Buddhist? Buddhist.